महानुभावज्यूहरू, हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफूले जानेको ज्ञान सेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे।
ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत् परम गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। लोकाभिरामं रणङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशिभूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्ति करा भवन्तु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेदम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते सुस्तरुणी कराग्रविगलदं कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुना दलहरे निर्वाण निर्व्याकुलम्। स्रस्तनिवदनिवि विलसदं गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। सम्पूर्ण भक्तजनजीहरू, हामी श्रीमद्भागवत कथा वाचनको यहाँको बीचमा आज 28औं भागमा प्रवेश गर्दैछौँ। ल हेर्नुहोस् त, आजको दिनसम्म हामी आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुलौँ। आज भन्यो भोलि भन्यो हाम्रो जिन्दगी गइसक्यो, हाम्रो जिन्दगी बितिसक्यो। त्यही भएर मेरो प्रभुलाई, मेरो हरिलाई भज्नको लागि, मेरो हरिको नाम सङ्कीर्तन गर्नको लागि कहिल्यै पनि हामीले भुल्नु हुँदैन। दुईवटा काम गरे हाम्रो लागि सबै पुग्छ। अब के के काम गर्ने भन्दा हातमा काम मुखमा राम कहिले नभुल्नु। यति भयो भने सबै कामबाट छुटकारा पाइन्छ प्रभु। काम गर्दैछ आफूले बाहिर बाहिर जे जे काम गरे पनि भयो, तर मुखले मेरो राम मेरो राम मेरो कृष्ण, मुखले राम जप्ने, भगवान कृष्ण जप्ने, विभिन्न देवी देवताका नाम जप्ने, यसरी कार्य गरे भने कहिल्यै दुःख हुँदै हुँदैन प्रभु। अब दुःख कसलाई हुन्छ त? ल हेर्नुहोस् है त, दुःख कसलाई हुन्छ भन्दा आज जतिसुकै ठुला ठुला महलमा बसे तापनि, जतिसुकै लाखौं करोडौंपति धनी भए पनि, यदि जसले हातमा काम मुखमा राम जप्दैन भने त्यसले कहीँ गएर पनि सुख पाउँदैन प्रभु। भगवानप्रति प्रेम भाव हुनु पर्यो, भगवानप्रति श्रद्धा भाव हुनु पर्यो, भगवानप्रति प्रेम श्रद्धा भावले स्मरण गर्नु पर्यो। बढी एउटा सानो झोपडीमा बस्ने किन नहोस्, सानो झोपडीमा सुत्ने किन नहोस्, तर आज उसले यदि त्यो झोपडीमा बसेर पनि मेरो भगवानको नाम सधैँ जप्छ भने, मेरो भगवानलाई स्मरण गरिरहन्छ भने भगवान त्यसलाई मात्रै शान्ति छ, त्यसले मात्रै सुख पाउँछ। सुख शान्ति भनेको यो कामको आधारमा सुख पाउने होइन। मनले सुख पायो भने हामी सधैँ सुखी हुन्छौँ। जब हाम्रो मन नै अशान्ति छ भने मेरो भगवान कहीँ गए पनि शान्ति हुँदै हुँदैन। जब मन नै अशान्ति छ भने कहाँ गएर शान्ति प्राप्ति हुन्छ? तब मन शान्ति छ भने भगवान जहाँ गएर बसे पनि, जहाँ गएर सुते पनि, जे खाएर बसे पनि भगवान आनन्द हुन्छ। तर यदि मनमा शान्ति हुँदैन भने 84 व्यञ्जन भोजन ग्रहण गरेर बसे पनि भगवान पुग्दैन। मनमा शान्ति छैन भने जहाँसुकै गएर देश विदेश भ्रमण गरे पनि पुग्दैन। जतिसुकै ऐस आराम मोज मस्ती गरे पनि मेरो भगवान यदि मनमा अशान्ति छ भने भगवान त्यसले कहीँ गएर पनि शान्ति सुख पाउँदैन। भनेको यो मनमा शान्ति हुनु पर्यो, यो मनमा शान्ति भावना छाउनु पर्यो। त्यसको लागि भगवानको नाम स्मरण हुनु जरुरी छ। विदुरेण हरेः सृष्टिं पृष्टो मैत्रेय उक्तवान् महदाद्य इमे देवाः शक्त्यर्थं तुष्टुवुर्हरिम्। अबको कथामा विदुरद्वारा हरिको सृष्टि गरिएर सोधिएका मैत्रेयले महत्तत्व आदि गरिएका देवताहरूले शक्तिका निमित्त हरिलाई स्तुति गरे भन्ने कथा बताइन्छ। मैत्रेयजीले विदुरजीलाई यी कथाहरू बताउनु भयो। के बताउनु भयो भन्दा जुन सृष्टि गरिएका भगवान हरिको लागि महतत्व आदि गरिएका देवताहरूले शक्तिका निमित्त भगवान हरिको स्तुति गरे। हेर्नुहोस् त, शक्ति प्राप्तिको लागि भगवान हरिको स्तुति गरे। त्यही भएर भगवानको भजन बिना, भगवान हरिको स्तुति बिना कहाँ हामीलाई शक्ति प्राप्ति हुन्छ र?
अब श्री शुकदेव स्वामीले पनि बिन्ती गर्नुभयो, हे परीक्षित, हरिद्वारमा विदुरले जुन प्रकारले गर्दा आज मैत्रेयजीसँग के के प्रश्न गर्नुभयो, उद्धवजीसँग के के कर्म गर्नुभयो, अब त्यही बेलामा मैत्रेयजीसँग संवाद कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस्। राजा परीक्षितले सोधिएको खण्डमा श्री शुकदेव स्वामी बताउनुहुन्छ, हे भगवान, अब त्यही कथा मैत्रेयजीले पनि सोध्दै हुनुहुन्छ। यो लोकको सुख प्राप्तिका निमित्त कर्म गर्दछ, तर कर्मद्वारा सुख पाउँदैन। सुख प्राप्तिका निमित्त कर्म गर्छ, तर कर्मद्वारा पनि सुख पाउँदैन, दुःख नै प्राप्त गर्छ। जति काम गरे पनि, कर्म गरे पनि दुःख नै दुःख हुन्छ। यसको कारण के हो प्रभु, यो पनि बताइदिनुहोस् है प्रभु। अब के कस्ता कर्म गर्न योग्य छ? भगवान हरिका लोकलाई सृष्टि गर्ने आदि अवतारका कर्महरू कस्ता छन्? हरिका कथारूपी अमृतलाई सुनेर म कहिल्यै पनि तृप्त हुन्न। हे मैत्रेयजी, तपाईँ दीन दुखीमाथि कृपा गर्नुहुन्छ, यसकारण भगवान हरिका रसमय लीलाका कथाहरू सबै वृन्दात मलाई सुनाउनुहोस्। भगवानले गर्नुभएका विभिन्न कर्महरू सबै सुनाउनुहोस्। यस प्रकारले विदुरजीले मैत्रेयजीसँग प्रश्न गर्नुभयो। मैत्रेयजीले विदुरजीलाई भन्नुभयो, हे विदुर, माण्डव्य ऋषिको श्रापले तपाईले श्री व्यासको वीर्यबाट उहाँका भाइ विचित्र वीर्यको भोगपत्नी दासीको घरबाट जन्म लिनुभएको छ। तपाई सधैँ श्री भगवान र उहाँका भक्तहरूको अत्यन्त प्रिय हुनुहुन्छ। तपाई सधैँ श्री हरि र उहाँका भक्तहरूको सधैँ प्रिय हुनुहुन्छ। यसैले उहाँले निज धाम गोलोकधाम जाने बेलामा तपाईलाई ज्ञानोपदेश दिन मलाई भगवानले आज्ञा गर्नुभएको थियो। विदुरजी, अब म जगतको उत्पत्ति, स्थिति र लयको निम्ति योग मायाबाट विकसित भएका भगवानका विभिन्न लीलाहरूको क्रमशः वर्णन गर्दै जान्छु। तपाई सुन्दै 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 जानुहोस् है प्रभु। यो सम्पूर्ण जीवहरूको अन्तरात्मा स्वरूप श्री भगवान सृष्टिभन्दा पहिले उहाँको इच्छा शक्ति रूप माया उहाँमा लीन रहेको बखतमा जुन बेलामा उहाँ एक्लै हुनुहुन्थ्यो, त्यही बेलामा यो सारा संसार शून्य थियो। भगवानले आफू सिवाय अरू कोही पनि देख्नु भएन। पहिला संसार सबै शून्य थियो। मेरो प्रभुले आफू सिवा अरू कसैलाई पनि देख्नु भएन। त्यसपछि मेरो प्रभुले सृष्टिको आदिमा अद्वितीय स्वरूप भगवानले सत असत स्वरूप मायालाई सृष्टि गरेर महतत्व, अहंकार, स्थूल सूक्ष्म प्राणीहरूलाई आफ्नो आत्माद्वारा महतत्व, अहंकार, पञ्चमहाभूत, इन्द्रिय, देवताहरू सृष्टि गर्नुभयो। आफ्नो आत्माद्वारा यी समस्त आज देवताहरूलाई भगवानले सृष्टि गरिदिनुभयो। महतत्व, अहंकार, पञ्चमहाभूत, इन्द्रिय, देवताहरू भगवानका अंशरूप ती महतत्व आदि देवताहरू जगतको सृष्टि गर्न असमर्थ भएर यसरी भगवानको स्तुति गरेका थिए। त्यही बेलामा देवताहरूले भने नि, प्रभु हे ईश्वर, हजुरको भक्ति बिना आज तीन प्रकारका तापले पीडित भएका प्राणीले कहिल्यै पनि सुख पाउँदैन। हजुरको सत्सङ्ग बिना जुन तीन प्रकारका तापले पीडित भएका जति सज्जनहरू छन्, जति प्राणी छन्, आज तिनीहरूले कहिल्यै पनि सुख पाउँदैन। तीन प्रकारका ताप भनेको आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक ताप हो। हजुरले सृष्टि गरेका हामीहरू पनि जगतको सृष्टि गर्न असमर्थ छौँ प्रभु।
हामी जुन कार्यको निम्ति उत्पन्न भएका छौँ त्यसको सम्बन्धमा हामीले के गरौँ? हे देव, हे प्रभु, हामीमाथि अनुग्रह गर्ने हजुर नै हुनुहुन्छ। त्यही भएर संसार ब्रह्माण्डका रचनाको निम्ति हजुर हामीलाई क्रिया शक्ति सहित आफ्नो ज्ञान शक्ति पनि प्रदान गर्नुहोस्। पहिले हामीलाई क्रिया शक्ति दिनुहोस्, त्यसपछिबाट हामीलाई त्यो क्रिया शक्तिको माध्यमबाट सृष्टि गर्नको लागि ज्ञान शक्ति पनि प्रदान गर्नुहोस् है प्रभु। भगवानका मायाद्वारा उत्पन्न भएका ती देवताहरूले ज्ञान र शक्ति प्राप्तिका निमित्तमा अहिले भगवानसँग स्तुति गर्दैछन्, भगवानको प्रार्थना गर्दैछन्। अब मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, आपसमा मेल नहुनाले भगवानका महतत्व आदि शक्तिहरू विश्व रचनाको काममा असमर्थ भइरहेको भगवानले देख्नुभयो। यो सृष्टिमा असमर्थ भएको कुरा मेरो प्रभुले देख्नुभयो। त्यसपछि भगवानले काललाई स्वीकार गरेर उहाँ एकैसाथ महतत्व, अहंकार, पञ्चमहाभूत, पञ्चतन्मात्रा, मनसहित 11 इन्द्रिय गरी 23 तत्त्वको समूहमा प्रविष्ट हुनुभयो। के के भयो भन्दा काललाई स्वीकार गरेर महतत्व, अहंकार, पञ्चमहाभूत, पञ्चतन्मात्रा, मनसहित 11 इन्द्रियहरू गरी 23 तत्त्वहरूको समूहमा प्रविष्ट भयो। तिनीहरूमा प्रविष्ट भएर सुतेका अदृष्ट जीवहरूलाई जाग्रत गर्नुभयो। आपसमा अलग अलग रहेका ती तत्त्व समूहलाई आफ्नो क्रिया शक्तिद्वारा आपसमा मिलाइदिनु भयो मेरो प्रभुले। त्यसपछि ती 23 तत्त्वहरूको समूहले एक अर्कोसँग मिलेर परिणाम निकाले। यी तत्त्वहरूको परिणाम नै विराट पुरुष हो, जसमा चराचर जगत विद्यमान छ। भगवान नारायणबाट शक्ति प्राप्त गरेका महतत्व आदि देवताहरूले अध्यात्म आदि दैविक आदि भूतको भेद तीन स्वरूप भएको विराट स्वरूपलाई पुरुषलाई सृष्टि गरे। यस किसिमबाट सृष्टिक्रमलाई अगाडि बढाए। अब यही बीचमा विराट शरीरको उत्पन्न हुँदै जाने क्रममा अग्नि, वरुण, अश्विन कुमार आदि देवताहरूले अधिष्ठित भएका विराट पुरुषका जिब्रो, नासिका, आँखा, छाला, कान, लिङ्ग, गुदद्वार, हात, पाउ, मन, अहंकार आदि महतत्वहरू तथा क्रमशः सृष्टि हुँदै गए। वचन, रसना, घ्राण, दर्शन, स्पर्शन, चार वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि प्रजाहरू उत्पन्न हुँदै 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 गए। भगवानको विराट स्वरूपका यसरी सबै प्राणीहरू उत्पत्ति हुँदै गए। यो संसार सबै भगवानको विराट स्वरूप हो। यसरी भगवानले सबैलाई आफ्नो स्तर दिनुभयो। भगवान आफ्नो आफ्नो शक्ति प्रदान गरिदिनुभयो। चारै वर्ण आफ्ना वृत्तिहरूसहित जसबाट उत्पन्न भएका हुन् ती आफ्ना गुरु श्रीहरिलाई आफ्ना आफ्ना धर्म अनुसार चित्त शुद्धिको निमित्त श्रद्धापूर्वक पूजा गर्दछन्। हे विदुरजी, अरू पनि सुन्दै जानु। मैत्रेयजी भन्दै हुनुहुन्छ, यो विराट पुरुष काल, कर्म र स्वभाव शक्तिले युक्त भगवानको योगमायाको प्रभावलाई प्रकट गर्दछ। यसको स्वभावको परापूर्व वर्णन गर्न कसैले साहस गर्न सक्छ? यो सबै परापूर्व चराचर लोकको जगतको बारेमा, सृष्टिक्रम विस्तारको बारेमा, मेरो प्रभुले गर्नुभएको रचनाको बारेमा आज कसले वर्णन गर्न सक्दछ? पुण्य श्लोक शिरोमणि श्रीहरिका गुणहरू गाउनाले मानिसहरूको वाणीलाई र विद्वानहरूको मुखबाट भगवत कथा पान गर्नाले तिनीहरूको कानलाई ठुलो फाइदा हुन्छ।
यसरी भगवानको नामहरू गुणानुवादहरू श्रवण गर्नाले तिनीहरूको कानलाई ठूलो फाइदा हुन्छ भन्ने कुरा विद्वानहरूको मत छ, विद्वानहरूको भनाइ छ। त्यसै कारणले आदिकवि श्री ब्रह्माले 1000 दिव्य वर्षसम्म आफ्नो योग परिपक्व बुद्धिले विचार गर्नुहुँदा पनि के उहाँले भगवानका अमित महिमाको पार पाउन सक्नुभयो? यस्तो भगवानको अपरम्पार शक्तिको बारेमा उहाँले पार पाइसक्नुभयो। मलाई बताइदिनुहोस् न के भयो? अतः भगवानको माया बडा बडा मायावीहरूलाई पनि मोहित गर्ने हुन्छ। यस्तो मोहित हुन्छ कि भगवानको माया ठुला ठुला मायावीहरूलाई पनि मोहित गर्ने किसिमको भगवानको माया हुन्छ। मायाको गति स्वयं भगवान पनि जान्दैनन् भने अरूको के कुरा गर्ने हो? त्यसै कारणले यस प्रकार विराट पुरुष नारायण हरिको महिमा अपरम्पार छ। उनै भगवानको हरिको महिमाको बारेमा आज यसरी सधैँ भगवानको श्रवणतर्फ लाग्नुपर्छ। यही बीचमा गएर आज गएर हे राजन परीक्षित, यसरी कस्ता कथा विस्तार गरिरहेका बेलामा विदुरजीले फेरि प्रश्न गर्नुभयो, हे मैत्रेयजी, निर्गुण भगवानका लीलाद्वारा पनि कसरी क्रिया हुन्छन्? नित्य भगवानको लीला पनि कसरी हुन्छ? देश र कालको अवस्थाले पनि ज्ञानको लोप नभएका भगवानको माया पनि कसरी हुन्छ? सम्पूर्ण प्राणीको शरीरमा अन्तर्यामी रूपले निवास गर्ने भगवानको कर्म क्लेश आदिको सम्बन्ध कसरी हुन्छ? भगवान यो अज्ञानको सङ्कटमा परेर मेरो मन बडो खिन्न भइरहेको छ। मेरो मनको यो महान सन्देशलाई कृपा गरेर सबै तपाईँले बताइदिनुहोस्। मेरो मनको सन्देहलाई तपाईँले हटाइदिनुहोस्। मैले सोधेका प्रश्नको उत्तर तपाईँले मलाई बताइदिनुहोस्। मलाई मनमा कौतूहलता लागिरहेको छ। अब यही बीचमा गएर विदुरजीले धेरै प्रश्न गरेपछि अब मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ, हे विदुरजी, भगवानको माया अनन्य अचिन्त्य छ। औपाधिक देहादि धर्म पनि जीव मात्रमा रहन्छ, भगवान ईश्वरमा रहँदैन। भगवानको कृपाले निवृत्त धर्मद्वारा जुन भक्तिको उदय भएपछि माया पनि हराउँछ, क्लेशहरू पनि नाश हुन्छन्। भगवानको कीर्तन, सत्सङ्ग, श्रवण मनन गर्नाले आज भगवानको सत्सङ्गबाट नै सारा दुःख हट्छन्। यस प्रकारले मैत्रेयजीबाट उपदेश प्राप्त गरेपछि विदुरले फेरि प्रश्न गर्नुभयो, अरे मैत्रेय गुरुज्यू, यो संसारमा अत्यन्त मूर्ख पुरुष, अज्ञानी पुरुष अथवा ज्ञानी सुखी हुन सक्छ? के हो कुरा? संसारमा अत्यन्त मूर्ख पुरुष अथवा ज्ञानी पुरुष सुखी हुन सक्छ? अल्पज्ञ पुरुषका लागि दुःख मात्रै हुन्छ। भगवत भक्तको सेवा दुर्लभ छ। हे मैत्रेयजी, तपाईँले भगवानका सारा लीलाहरू वर्णन गर्नुभयो। अब तपाईँ मलाई ब्रह्मादिका विभूतिहरू सुनाइदिनुहोस्। उनैबाट छोरा नाति आदि सारा परिवार कुटुम्बहरू तरह तरहका प्रजा उत्पन्न भए। सारा ब्रह्माण्ड सबै सृष्टि विस्तार हुँदै गयो। त्यही विराट पुरुष त ब्रह्मादि प्रजापतिहरूका प्रभु हुनुहुन्थ्यो। उहाँले कुन कुन प्रजापतिको उत्पन्न गर्नुभयो तथा सर्ग अनुसर्ग र मन्वन्तरहरूको अधिपति मनुहरूलाई कुन क्रमले रचना गर्नुभयो त्यो पनि मलाई बताइदिनुहोस् प्रभु। जुन यो बाहेक मैत्रेयजी मनुहरूको वंश र वंशधर राजाहरूको चरित्र, पृथ्वीभन्दा माथि तल रहेका लोकहरूको स्थिति र भूलोकको विस्तारको पनि मलाई वर्णन गर्नुहोस् प्रभु। तिर्यक, मनुष्य, देवता, सरीसृप, पंक्षी तथा जरायुज, स्वेदज, अण्डज, उद्भिज यी चार प्रकारका प्राणीहरू कुन प्रकारले उत्पन्न भए त्यो पनि मलाई बताइदिनुहोस्। सृष्टिको क्रममा भगवान श्रीहरिले जगतको उत्पत्ति, स्थिति र संहारको निमित्त आफ्ना गुणावतार ब्रह्मा, विष्णु, महादेव आदि रूपले गर्नुभएका लीलाहरू पनि वर्णन गर्नुहोस्। यी बाहेक भेष, आचरण र स्वभाव अनुसार वर्णाश्रमको विभाग, ऋषिहरूको जन्म, कर्मादि वेदहरूको विभाग, यज्ञहरूको विस्तार, योगको मार्ग, ज्ञान मार्ग, यसका साधन, सांख्य मार्ग, भगवानले बताउनु भएको नारद पाञ्चरात्र आदि तन्त्रशास्त्र, विभिन्न पाखण्ड मार्गहरूको प्रचारबाट हुने विषमता, नीच वर्गका पुरुषको उच्च वर्गको स्त्रीबाट हुने सन्तानहरूको प्रकार तथा विभिन्न गुण र कर्महरूको कारणले जीवहरूको जे गति हुन्छ ती सबै मलाई सुनाउनुहोस्। सम्पूर्ण लोकमा आश्रय विराट पुरुषका विभूतिहरू, ब्रह्माले गरेको प्रजापति र मनुवादीको सृष्टि, उनको वंशका चरित्रहरू वर्णन र आश्रमका विभागहरू, कर्मयोग, ज्ञानयोग मार्गहरू, ग्रह नक्षत्र आदिको स्थिति एवं भगवानलाई सन्तोष गर्ने कर्मको पनि मलाई वर्णन गर्नुहोस्। यसरी विदुरजीले मैत्रेयजीलाई धेरै प्रश्न गर्नुभएको छ। अब यो प्रश्नको उत्तर हामी भोलिको कथामा श्रवण गर्नेछौँ। जुन विदुरजीले मैत्रेयजीलाई धेरै प्रश्न गर्नुभयो, अब ब्रह्माको उत्पत्ति कसरी भयो, यो संसारको सृष्टिक्रम कसरी भयो, संसारको सृष्टिक्रम कसरी अगाडि बढ्यो भन्ने कथा भोलिको कथामा हामी श्रवण गर्नेछौँ। भोलिको कथामा ब्रह्माजीले जुन संसारको उत्पत्ति गर्नुभयो भन्ने कथा मैत्रेयज्यूले विदुरजीलाई जे बताउनु भएको छ जस्ताको तस्तै कथा हामी भोलिको भागमा कथा श्रवण गर्नेछौँ। जसले अब हाम्रा कथाहरू श्रवण गरेर यहाँहरूले आफ्नो आफ्नो घरमा बसी बसी यस भागवत धाम दर्शन युट्युब च्यानल मार्फत भगवानका लीलामय कथाहरू श्रवण गरेर यहाँले आनन्द लिइरहनु भएको छ, आफ्नो जीवनलाई धन्य धन्य बनाउनु भएको छ। यहाँहरू सबैप्रति म नमन गर्न चाहन्छु। आउनुहोस् अब भोलिको भाग पनि कथा श्रवण गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हरये नमः। ओम नमो भगवते वासुदेवाय। जय जय श्री राधे।